कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघका पक्ष राष्ट्रहरूको सम्मेलनको तेस्रौं श्रृङ्खला कोप 30 मार्फत हिमालको एजेण्डा विश्वव्यापी रूपमा स्थापित गर्न सफल भएको बताउनु भएको छ। कोप 30मा नेपालको सहभागिता विगतको तुलनामा थप सफल र प्रभावकारी भएको दावी समेत उहाँले गर्नुभयो, जसले नेपालले एक दशकभन्दा पहिलेदेखि उठाउन थालेको मुद्दा अब विश्वव्यापी बनेर अगाडि बढेको छ। त्यसको लागि नेपालले अझ मेहनत र बलियो गृहकार्य गर्नुपर्ने देखिन्छ। एक रिपोर्ट।
जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलन कोप 28मा पहिलो पटक जलवायुले हिमालमा पारेको असर कोप 28 निर्णयका दस्तावेजमा समावेश गरिएका थिए। संयुक्त अरब इमिरेट्सको दुबईमा आयोजना भएको कोप 28मा प्रारम्भमै हिमालका मुद्दाबारे निकै चर्चाका साथै प्राथमिकता समेत पाएको थियो। हिमाली मुलुक नेपालले खास गरी सन् 2009मा डेनमार्कको कोपनहेगनमा भएको कोप 15 देखि नै जलवायु परिवर्तनले हिमाली पारिस्थितिकीय प्रणालीमा पारेको असरबारे विश्वको ध्यानाकर्षण गराउँदै आएको थियो। त्यसयताका अधिकांश सम्मेलनमा नेपालले प्राथमिकताका साथ हिमालका मुद्दा उठाउँदै आए पनि यसबारेमा अपेक्षाकृत उपलब्धि भएको थिएन। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघका पक्ष राष्ट्रको सम्मेलनको 30औं श्रृङ्खला कोप 30 मार्फत हिमालको एजेण्डा विश्वव्यापी रूपमै स्थापित हुन सफल भएको छ, जसको दावी कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले समेत गरेका छन्। कोप 30मा नेपालको सहभागिता विगतको तुलनामा थप सफल र प्रभावकारी भएको दावी गरेका हुन्।
सहभागिता हुँदाहुँदै पनि यसपटकको कोपमा चाहिँ धेरै मेहनत गर्नुभयो हाम्रो साथीहरूले, सचिवज्यूहरूले पनि सुरु सुरुमा राम्रो प्रेजेन्टेसनहरू गर्नुभयो र हामी पनि भएको बेलामा हाम्रो आफ्नो प्रेजेन्टेसन्सहरू सहभागिताहरू पनि मलाई त राम्रो लागेको छ भने इफेक्टिभ भएको छ भन्ने जस्तो लागेको छ। यसपटक मैले यसो भन्नुपर्दा हामीले लस एन्ड ड्यामेज फन्डको एक्जिक्युटिभ डिरेक्टरसँग भेट्ने मौका पाएँ। त्यो चाहिँ बडो एउटा अनौठो अवसर थियो, त्यो छुट्टीको बिदाको।
यो सँगै अब हरेक वर्ष हिमाल संरक्षण सम्बन्धी माउन्टेन ग्लोबल डायलग अर्थात् हिमाल सम्बन्धी विश्व सम्मेलन हुने भएको छ। यो नेपालको पहलको राम्रो उपलब्धि मानिएको छ। नेपालले हिमालको एजेण्डा उठाउँदै सर्वोच्च शिखरबाट केही वर्ष यता संरक्षणकारी पहल जारी राख्दै विश्वको ध्यानाकर्षण गराउन सफल भएसँगै अब विश्वव्यापी रूपमा हिमाल संरक्षणलाई छुट्टै मुद्दाका रूपमा पैरवी गर्न थालिएको थियो। जसअनुसार आगामी वर्ष जर्मनीको बोन सहरमा पहिलो हिमाल संरक्षणको बहस विश्वका नेतृत्वले गर्ने समेत तय भएको छ। यसै पनि हिमालका हिउँ पग्लने क्रम जारी रहँदा नेपाल विश्वकै संवेदनशील क्षेत्रका रूपमा रहेको विषय विश्व नेतृत्वले स्वीकार गर्नु नै कोप 30 सफल भएको मान्न सकिने उदाहरण हो। यही संवेदनशीलताकै कारण नेपालले पनि विश्वका हरेक मुलुकसँग जलवायु परिवर्तनको असर कम गर्न मिलेर काम गर्न तयार रहेको स्पष्ट घोषणा सम्मेलनमा यसपटक गरेको छ। नेपालले यसै वर्ष गरेको सगरमाथा संवादका निष्कर्षलाई सम्मेलनमा प्रस्तुत गर्दै बलियो पक्षधरता प्रस्तुत गरेको थियो। त्यसमा अन्य पर्वतीय तथा साना टापु मुलुकले पनि बलियो समर्थन दिएका थिए। अतिकम विकसित मुलुकको तत्कालीन अध्यक्षका रूपमा नेपालले लिएको हिमाल संरक्षणको मुद्दा अब विश्वव्यापी बनेर अगाडि बढेको छ। त्यसका लागि नेपालले अझ मेहनत र बलियो गृह कार्य गर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।